यहाँलाई। आज हामी नेपालीको व्यवहारिक लेखन अन्तर्गत महत्त्वपूर्ण श्रृङ्खला व्यक्तिवृत्तको बारेमा छलफल गर्दैछौँ। अब बुझौँ व्यक्तिवृत भने के हो भनेर भन्दाखेरि कुनै पनि मान्छेले रोजगारीको लागि होस् अथवा विभिन्न कुराहरूमा आफ्नो एडमिसन लिनको लागि होस् आफ्नो उसले डेटाहरू प्रस्तुत गर्छ, हो कि नै? हो नि त, होइन? आफ्नो नाम थर, त्यसपछि आफ्नो मातापिताको नाम भयो, अनि त्यसपछि उसले आएका ग्रेड सिटहरू, होइन, उसका बारेमा धेरै कुराहरू एकै ठाउँमा प्रस्तुत भएको एउटा चाहिँ के एउटा रचना गरिएको हुन्छ, होइन? त्यसलाई हामी व्यक्तिवृत्त भन्छौँ, होइन? कुनै पनि व्यक्तिले आफ्नो बारेको सूचनालाई व्यवस्थित रूपमा प्रस्तुत गरी तयार पारिएको कागजातलाई व्यक्तिवृत्त वा व्यक्तिगत विवरण भनिन्छ। यसलाई अङ्ग्रेजीमा बायोडाटा अर्थात् करिकुलम भाइटा CV पनि भन्ने गरिन्छ। कुनै पनि रोजगारीका लागि आवेदन दर्ता गर्दा निवेदनसँगै व्यवस्थित विवरण पनि बुझाउनुपर्छ। त्यस्तै गरी कतिपय संस्थाहरूले छात्रवृत्तिका लागि, अध्ययनका लागि, स्वयंसेवक कार्यका लागि पनि यो व्यक्तिवृत्त चाहिरहेको हुन्छ उनीहरूलाई, होइन? यसमा चाहिँ नाम, ठेगाना, जन्ममिति, स्थान, शैक्षिक योग्यता सम्बन्धी विवरण, अनुभव, तालिम, भाषिक दक्षता, कम्प्युटर सम्बन्धी ज्ञान अथवा विभिन्न कुराहरू उसको के के छ त्यो सबै हुन्छ। जस्तो मैले एउटा बुकबाट लिएको यो नमुना यहाँ छ, क्वेस्ट पब्लिकेसनको कार्यमूलक नेपाली व्याकरण बोध र अभिव्यक्तिबाट लिएको है त। नाम भनेको राजिन पनेरू, जन्ममिति भयो, स्थायी ठेगाना भनेको लेख्ने, अनि बारपाक होइन गोर्खाको, अस्थायी ठेगाना चाहिँ नार्गाजुन काठमाडौँ, माता भनेको धनीमाया पनेरू, पिता भनेको जीवननाथ पनेरू, नागरिकता नम्बर 1234 अथवा कति हुन्छ, राष्ट्रियता नेपाली हो कि कुन हो त्यो लेख्ने, वैवाहिक स्थिति कस्तो छ त विवाहित भन्ने छैन, भाषिक दक्षता कुन कुन भाषा जान्छ उसले, नेपाली, हिन्दी र अङ्ग्रेजी, कम्प्युटर तालिम एडभान्स तालिम प्राप्त, पत्राचारका लागि होइन कहाँ भनेको जुन तपाईँले पोस्टल कोड नम्बर पनि दिन सक्नुहुन्छ, हुलाकको कोड हुन्छ नि होइन। अब पत्राचारका लागि उसलाई नार्गाजुन 1 रानीवन काठमाडौँमा। त्यसपछि सम्पर्क नम्बर तपाईँले त्यहाँ नम्बरहरू दिनुपर्छ। र इक्जाममा चाहिँ नम्बर नलेखिदिनु होला, यत्तिकै 1 2 3 4 समथिङ लेखिदिँदा पनि पुग्छ। इमेल पनि दिन सक्नुहुन्छ, वेबसाइट छ भने वेबसाइट दिने। शैक्षिक योग्यता दर्शनाचार्य नेपालीमा स्नातकोत्तर प्रथम श्रेणीमा सर्वप्रथम भनेर दिएको छ, स्नातकोत्तर गरेको रहेछ। संलग्नता कार्य अनुभव उपप्राध्यापक भनेको छ, पदकन्या बहुमुखी क्याम्पस अनि केन्द्रीय सदस्य कहाँ नेपाल पुस्तकालय सङ्घ भन्ने। अनुभव अथवा संलग्नता टिचर हो भने टिचरले कुन कुन स्कुल पढायो, विद्यार्थी हो भने चाहिँ उसले कस्तो खालको अनुभव लियो, कुनै उसको लिडर छ कि नै, त्यस्तो लेख्न सकिन्छ। प्रकाशित कृतिहरू, केही कृतिहरू छन् भने यहाँ कृतिहरू देख्न सकिन्छ तपाईँले, केही सिद्धान्त, केही समीक्षा भनेर यी विभिन्न कृतिहरू छन् होइन। अनि कृति भनेको फेरि यो करिकुलमवाला बुक लेख्न नै पाइन्छ होइन। कुन कुन पुरस्कारहरू प्राप्त गर्यो है होइन। तपाईँ आफ्नै बारेमा लेख्दै हुनुहुन्छ भने जिल्ला स्तरीयमा केही भयो, केही विद्यालयले केही दियो कि यस्ता विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। अब तपाईँले प्रश्न एउटा छ, कक्षा 11मा पूर्ण छात्रवृत्तिमा अध्ययन गर्नका लागि आवेदन दिँदा पेश गर्नुपर्ने व्यक्तिगत विवरण तयार पार्नुहोस् भन्ने। यसको म थोरै हिन्ट्स चाहिँ तपाईँलाई भनिदिन्छु। नाम लेख्ने, मातापिताको नाम लेख्ने, ठेगाना लेख्ने है त। यस्तै गरेपछि यसपछि के लेख्ने भन्ने आउँछ। तपाईँ 6, 7, 8मा कहाँ पढ्नु भएको थियो, 9, 10मा कहाँ पढ्नु भएको थियो, अथवा तपाईँ 11मा हुनुहुन्न र 9मा हुनुहुन्छ भने तपाईँले 9, 10मा चाहिँ कुन विषय लिएर पढ्नु भएको थियो, तपाईँको ग्रेड सिटदेखि लिएर तपाईँले विद्यालयमा कस्ता अतिरिक्त क्रियाकलापमा के केमा भाग लिनुभयो, सबै कुराहरू तपाईँ उल्लेख गर्नुहोला है त। educationgurunp.blogspot.com education गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला यहीँ सकिन्छ।